हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, अब नेपालमा प्रयोग गरिने डिजिटल वालेट खल्ती वालेट र आइएमपे वालेट चाहिँ मर्ज भएर एउटै एप्सको नाममा आउनेछ, जुन नाम भनेको आइएमई खल्ती रहनेछ। आजको भिडियोमा म तपाईहरुलाई यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। नेपालमा प्रयोग गरिने आइएमपे र खल्ती डिजिटल वालेट चाहिँ मर्ज भएर एउटै हुने भएको छ, जुन नाम चाहिँ आइएमई खल्ती रहने भएको छ। अब यसले गर्दा साथीहरू, अब आइएमपेका ग्राहक र खल्ती डिजिटल वालेटका ग्राहकहरू चाहिँ एउटै एप्समा चाहिँ सिफ्ट हुनुपर्ने भएको छ। र अब तपाईहरुको मनमा लाग्न सक्छ साथीहरू, अब हाम्रो आइएमपेमा भएको पैसा र खल्ती एप्समा भएको पैसा के हुन्छ भनेर। अब तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा, तपाईहरुले चाहिँ फरक फरक नम्बरबाट आइएमपे खोल्नु भएको छ र फरक नम्बरबाट चाहिँ खल्ती डिजिटल वालेट खोल्नु भएको छ भने तपाईहरुले चाहिँ आफ्नो डिजिटल वालेटमा भएको पैसालाई चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्नुहोला। यदि तपाईहरुले चाहिँ आइएमपेमा पनि एउटै नम्बरबाट रजिस्टर गर्नुभएको छ र खल्ती डिजिटल वालेटमा पनि एउटै नम्बरबाट रजिस्टर गर्नुभएको छ भने तपाईहरुलाई चाहिँ कुनै पनि समस्या हुँदैन, तपाईहरुको चाहिँ ब्यालेन्स केही पनि हुँदैन, तपाईहरुको चाहिँ रहन्छ भने तपाईहरु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नम्बरबाट चाहिँ आइएमपे र खल्ती डिजिटल वालेट चाहिँ रजिस्टर गर्नुभएको छ भने तपाईहरुको डिजिटल वालेटमा रहेको पैसालाई चाहिँ तपाईहरुले ब्याङ्कमा ट्रान्सफर गर्नुहोला। किनभने मर्ज हुँदाखेरि, एउटै एप्स हुँदाखेरि तपाईहरुको मनमा लाग्न सक्छ अब हाम्रो पैसा के हुन्छ भन्ने कुरा। त्यसैले गर्दा तपाईहरुको चाहिँ नम्बर एउटै छ भने चाहिँ तपाईहरुलाई चाहिँ कुनै पनि समस्या हुँदैन र तपाईहरुको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको नम्बर छ, तपाईहरु चाहिँ आइएमपे फरक नम्बरबाट रजिस्टर गर्नुभएको छ र खल्ती डिजिटल वालेट चाहिँ फरक नम्बरबाट रजिस्टर गर्नुभएको छ भने तपाईहरुको पैसा चाहिँ तपाईहरुले ब्याङ्कमा ट्रान्सफर गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको आइएमई खल्ती भनेर एप्स आइसकेपछि चाहिँ तपाईहरुले चाहिँ फेरि त्यसमा चाहिँ लोड गरेर प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुले बुझ्नुभयो होला पैसा के हुन्छ भन्ने कुरा। अब कुरा गरौँ साथीहरू, अब नेपालको टप डिजिटल वालेट भनेको आइएमई खल्ती रहने भएको छ। किनभने तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ, आइएमपेका ग्राहक र खल्ती डिजिटल वालेटका ग्राहक एउटै एप्समा सिफ्ट भएपछि चाहिँ ई सेवाका ग्राहकहरूभन्दा आइएमई खल्तीका ग्राहक धेरै हुने भयो। त्यसले गर्दा पनि नेपालको टप डिजिटल वालेट भनेको आइएमई खल्ती डिजिटल वालेट भनेर चाहिँ टप हुने भएको छ। ई सेवाका ग्राहकहरू चाहिँ थोरै हुने भएको छन्। यसै पनि ई सेवामा धेरै समस्याहरू आइरहेको छ। अहिलेको अवस्थामा ई सेवा चाहिँ डाउन हुने अवस्थामा छ, किनभने ई सेवामा धेरै समस्याहरू आइरहेको छ। कुनै बेला प्ले स्टोरबाट नै ई सेवा चाहिँ हटिरहेको छ। यसले गर्दा पनि साथीहरू धेरै व्यक्तिहरू चाहिँ ई सेवा छोडेर आइएमपे, खल्ती डिजिटल वालेट र नेपालमा धेरै डिजिटल वालेटहरू छन् र धेरै डिजिटल वालेटहरू चाहिँ प्रयोग गरिरहनु भएको छ ई सेवामा धेरै समस्या भएको कारणले गर्दा। र अब भने एकदमै गजब हुने भएको छ, आइएमपे र खल्ती डिजिटल वालेट मर्ज भएर आइएमई खल्ती एप्सको नाममा आउने भएको छ र यसले गर्दा पनि धेरै सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। तपाईहरुले खल्ती डिजिटल वालेटमा भएको सेवा सुविधा र आइएमपेमा भएको सेवा सुविधा अब तपाईहरुले चाहिँ एउटै एप्सबाट पाउनुहुनेछ, जसले गर्दा पनि अब एकदम बेस्ट हुने भएको छ। अब तपाईहरु चाहिँ आइएमपे भनेर पनि प्रयोग गर्न सक्नुहुँदैन र तपाईहरुले खल्ती डिजिटल वालेट भनेर पनि प्रयोग गर्न सक्नुहुँदैन। मात्र अब तपाईहरुले आइएमई खल्ती भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईहरुले दुईवटै डिजिटल वालेटको सेवा सुविधा चाहिँ पाउन सक्नुहुन्छ। र पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला, अब नेपालमा चाहिँ प्रयोग गरिने डिजिटल वालेट आइएमपे र खल्ती डिजिटल वालेट चाहिँ मर्ज भएर आइएमई खल्ती डिजिटल वालेट भनेर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ है त। ओके साथीहरू, तपाईहरुले पनि सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।